पर्दा पछाडिका कथाहरूको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको 2 दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ निकै लोकप्रिय बन्न सफल हुनुभएको नायक हुनुहुन्छ। सम्भवतः उहाँले नेपाली चलचित्र क्षेत्रमा 30 वर्षभन्दा लामो समय बिताइसक्नु भएको छ। सानो बाल कलाकारदेखि नै नेपाली फिल्म क्षेत्रमा हुनुहुन्छ। उहाँ आफैमा राम्रो निर्माता तथा निर्देशक पनि हुनुहुन्छ। उहाँले पछिल्लो समय बनाउनु भएको चलचित्रहरू पनि दर्शकमाझ निकै लोकप्रिय छन्। यति भनिसके पश्चात पक्कै पनि अनुमान लगाइसक्नु भएको छ, आज हामीसँग उनै लोकप्रिय नायक जयकिशन बस्नेत हुनुहुन्छ। आज हामी उहाँसँग विगतका सङ्घर्षका अनि सफलताका तिता मिठा अनुभवहरू जस्ताको तस्तै प्रस्तुत गर्ने बाचा गर्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। जय दाई नमस्ते अनि धेरै धेरै स्वागत छ।
धन्यवाद विनितालाई नमस्ते, सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते।
ओके, अहिले पछिल्लो समय एकदमै धेरै व्यस्तता छ कि आज पनि नढाँटी भन्नुपर्दा तपाईँ अन्तर्वार्ताकै लागि भनेर कति टाढादेखि आउनु भएको छ कि त्यसको लागि एकदमै धेरै धेरै आभार छौँ हामी।
अलिकति आफ्नै बिर्सिने बानीले गर्दाखेरि अलिकति दुःख नि पाएँ। विनिताले हिजो मलाई कल गराएको थियो।
हजुर।
म अहिले एउटा नयाँ फिल्म चाँडै फर्किआउको सुटिङमा छु काठमाडौँ बाहिर। अनि आज बिहान चाहिँ मेरो भतिज सलोन बस्नेतको छोरीको न्वारन थियो कि, अनि त्यही भएर हिजो दिउँसो म निर्माता निर्देशकलाई भनेर काठमाडौँ आएँ। अनि बेलुका अर्को एउटा टेलिभिजनमा एउटा सानो मिटिङ पनि थियो। अनि त्यसपछि घर गएँ। अनि बिहान सलोनको छोरीको न्वारन सिद्ध्याएर फेरि सुटिङमा हिँडेँ। अनि जब म भकुण्डी बेसी पुगेँ त्यहाँबाट मैले ठ्याक्क सम्झेँ, ओहो विनिताले 2 बजे बोलाएको थियो। अनि फेरि मैले फोन गरेँ विनितालाई, त्यो बेला 1 बजिसकेको थियो।
ओहो।
त्यसपछि स्पिड फेरि काठमाडौँ आएर यहाँ आइपुगिरहेको छु। र 2 भने 2 बजी नै आइपुगेँ है फेरि म एकुरेट हो नि।
ठ्याक्कै ठ्याक्कै टाइमको एकदमै पङ्क्चुअल हुनुहुन्छ तपाईँ। ओके।
अब फेरि इन्टरभ्यू सिद्धाएर फेरि अब म यो उता के ठाउँ नाम पनि बिर्सेँ, काँक्रे भन्ने ठाउँ जाँदैछु सुटिङको लागि यहीँबाट।
ओके, यो समयमा चाहिँ आफूलाई कसरी प्रेजेन्ट गरिराख्नु भएको छ? जस्तो सामाजिक सञ्जालमा होइन, तपाईँलाई हामीले एकदमै पोजिटिभ रूपमा हेरिरहेका छौँ, जे पनि घटनाहरू गर्छन् त्यो विषयमा तपाईँले एकदमै दह्रो खरो रूपमा आफ्नो प्रतिक्रियाहरू राख्दै आउनु भएको छ। त्यो बाहेक अलावा अहिले ठ्याक्कै व्यस्तता केमा हो जय दाईको?
अधिकांश व्यस्तता त्यसमै हुन्छ मेरो, किनभने मेरो एउटा युट्युब च्यानल छ मोबाइल टिभी भन्ने होइन। अनि मोबाइल टिभीको लागि पनि काम भइरहेको हुन्छ। अनि कहिलेकाहीँ फिल्मको सुटिङ हुन्छ, कहिलेकाहीँ एडको सुटिङ हुन्छ होइन। अधिकांश टाइम चाहिँ मेरो मोबाइल टिभीमै बितिरहेको हुन्छ।
ओके।
केही समय अगाडि 1-1.5 वर्ष अगाडि चाहिँ म टिकटकतिर नै बिजी हुन थालेको थिएँ, टिकटक लाइभतिर होइन। टिकटक लाइभमा यसो आयो टन्न गिफ्टहरू आउने, पैसा आइरहने होइन, डलर नेपालमा झरिरहेको थियो।
हो।
पछि सरकारले टिकटक बन्द गरिदियो। त्यसपछि अहिले फिल्म पछिको काम भने मोबाइल टिभी मेरो, त्यसमै व्यस्त भइरहेको हुन्छु।
ओके। जस्तो भर्खरै मात्रै तपाईँहरूको मुभी पनि लाग्यो होइन, मुभीले त्यति राम्रो सफलता पाउन नसके पनि निरन्तर रूपमा फेरि फिल्म क्षेत्रमै हुनुहुन्छ, कामप्रति चाहिँ एकदमै डेडिकेट हुनुहुन्छ है।
भर्खरै रिसेन्टली चलेको फिल्म भनेको बद्री बहादुर।
हो।
बद्री बहादुर चल्न त चल्यो, अलि सोचे जस्तो मान्छे आएन होइन, तर पनि त्यो फिल्मलाई म सुपरहिट भन्छु। किनभने होइन, बद्री बहादुरको जतिजना पनि निर्माता हुनुहुन्छ उहाँहरूले यो फिल्मको पैसा 6 वर्ष अगाडि उठाइसक्नु भएको थियो कि।
ओहो।
यो च्यारिटी सोहरू गरेर नेपालमै लगभग लगभग 100भन्दा बढी च्यारिटी सो गर्नुभयो। त्यसपछि अमेरिका, अस्ट्रेलिया धेरै ठाउँमा यो फिल्म चलिसकेको थियो कि। अनि अलिकति हलमा दर्शकमा आउनु चाहिँ अलिकति ढिला भयो, लगभग 5-6 वर्षपछि हलमा आयो होइन। तर पनि अझ पनि फिल्म त राम्रै थियो, तर अलिकति दुश्मन पनि बढी लाग्यो। बद्री बहादुर चल्ने बेलामा बद्री बहादुरलाई गिराउनको लागि 9वटा त रिभ्यू च्यानल खोल्यो।
ओहो।
त्यो हेर्नु बद्री बहादुरको रिभ्यू गर्ने च्यानलहरू होइन, त्यहाँ 1 महिना अगाडि 15 दिन अगाडि खोलिएको थियो कि। अहिले विनिताले तपाईँले जुन भन्नुभयो नि म सामाजिक सञ्जालमा बोलिरहेको हुन्छु भनेर होइन, नडराइकन बोलिरहेको हुन्छु, सत्यको पक्षमा बोलिरहेको हुन्छु, अन्याय अत्याचारको विरुद्धमा बोलिरहेको हुन्छु नि।
ओहो।
अन्याय अत्याचार पर्ने मान्छेहरू त मेरो सपोर्टमा हुनुहुन्छ, तर जसले गर्ने हुन्छ नि उनीहरू त मेरो विरुद्धमा हुन्छ नि त।
हो हो हो।
अनि यसलाई कहाँबाट यसलाई ढालौँ भन्ने भइरहेको थियो मेरोमा। मलाई ढाल्नको लागि धेरै प्रयास गरेँ, तर मेरो त्यस्तो खोट केही पनि भेटेनन् कि उनीहरूले। अनि कहाँ ठोक्ने भन्दाखेरि मेरो नयाँ फिल्म बद्रीबहादुर आउने भन्दाखेरि त्यहाँनिर ठोकेँ कि।
हो हो हो।
अनि ठोकेँ सबै रिभ्यूमा होइन, फिल्मको सो छ 11-12 बजीदेखि 9 बजीदेखि बद्रीबहादुरको रिभ्यू आइसकेको थियो। फिल्म हेरेर आएको टाउको दुख्यो रे, ऊ दुख्यो रे, अनेक भनेर त रिभ्यूहरू आयो होइन। तर जसले फिल्म हेर्नुभयो एकदमै मन पराउनु भयो। अब OSR डिजिटलबाट सायद कहिले आउँछ, युट्युबमा नि आइहाल्छ। युट्युबमा आएपछि चाहिँ यो रिभ्यूवालाहरू, त्यो कमेन्ट गर्ने मान्छेहरूले होइन कसरी मुख देखाउला भन्ने सोचिरहेको छु कि, किनभने साँच्चीकै बद्रीबहादुर फिल्म असाध्यै राम्रो छ।
ओके।
तर
जस्तो तपाईँले सामाजिक सञ्जालमा आएर दह्रो खरो रूपमा चाहिँ आफ्नो व्यक्तिगत भनाइहरू चाहिँ प्रस्तुत गर्दै गर्दाखेरि मिसन 84 हो र केही टार्गेट?
मेरो छैन। अस्ति मिसन 79मा नि राजनीतिमा आउने कि भनेर मलाई अफर पनि आयो नि। हाम्रो एकदम चर्चित पत्रकार ऋषि धमलाजीलाई सोध्नु त मलाई कति अफर आएको थियो, तर मलाई होइन राजनीतिमा म जान सक्दिनँ जस्तो लाग्छ कि, किनभने मेरो एकदम सत्य बोल्ने बानी छ।
हजुर।
सत्य बोल्ने मान्छे राजनीतिमा आएर कामै छैन।
पक्कै पनि हो।
राजनीति गर्ने भनेको झुटो बोल्ने, नेपालमा चाहिँ अन्त चाहिँ होइन होइन, जसले झुटो बोल्छ, जसले बढी भ्रष्टाचार गर्छ, जो अलि बढी गुन्डा डन छ, जो अलिकति गफाडी छ, जो अलिकति बढी ठग छ, त्यही मान्छेलाई नेपाली जनताले मन पराउँदो रहेछ। के हो किन होइन, अचम्म पर्छु कि। कोही कोही बुढापाकाले भन्छ कि हाम्रो नेपालमा नदी नै अलिकति होइन बग्न पर्ने ठाउँबाट बगेको छैन अरे कि, उल्टो बगेको छ अरे, त्यही भएर नि दशा लगाएर हो अरे भन्थ्यो।
हो हो।
कसले हो होइन, एकजना बुढापाकाले भन्नुहुन्थ्यो। अनि अर्को अनि बुढापाकाले नै भन्नुहुन्छ होइन, सतीले सरापेको देश भन्नुहुन्छ होइन।
हो हो।
तर म चाहिँ सतीले सरापेको देश भन्दिनँ, किनभने यो धरतीको स्वर्ग हो क्या, यो प्रकृतिको वरदान भन्छु हाम्रो देशलाई। म धेरै देश घुमेको छु होइन, मलाई नेपाल जतिको काहीँ पनि राम्रो लाग्दैन। बरु यो चाहिँ भन्न मिल्छ, मैले अलिकति सच्चा छु बुढापाकाको उखानलाई, सतीले सरापेको देश होइन, सतीले सरापेका मान्छेहरू बस्ने देश के।
ओहो।
यहाँ राम्रो मान्छेलाई टिक्न बस्न टिक्न दिँदैन।
जस्तो विगत 30 वर्षदेखि तपाईँको इतिहास हेर्ने हो भने बाल कलाकारदेखि नै हामीले नेपाली चलचित्र क्षेत्रमा देख्दै आएको, सायद कतिपयले त महानायक पछिको दर्जा जयकिशन बस्नेतलाई दिनुहुन्छ। यो अर्थमा कि तपाईँले नखेल्नु भएको नेपाली मुभी नै छैन के, चाहे त्यसमा हिरोको रोल होस्, चाहे त्यसमा गुन्डाको रोल होस्, चाहे त्यसमा इनोसेन्ट होस्, चाहे त्यसमा पुलिसको जोकर होस्, हरेक रोलमा हामीले तपाईँलाई देख्दै आएको।
गुन्डा होस्, जोकर होस्।
त्यो विगतलाई फर्केर हेर्ने हो भने दाइ आज कसरी सम्झिनुहुन्छ कि त्यो 30 वर्षको लामो अनुभवलाई कसरी सेयर गर्नुहुन्छ?
30 वर्ष पनि बढी भयो म फिल्म लाइनमा आएको होइन।
बढी भयो, अझै बढी भइसक्यो।
मेरो पहिलो फिल्म भनेको अन्धयुग भन्ने थियो, त्यसमा म बाल कलाकार थिएँ। अनि त्यसपछि चित्कार भन्ने थियो, अनि खै के के पो थियो, संजोग भन्ने फिल्म थियो। अनि थुप्रै फिल्महरूमा मैले बाल कलाकारको रूपमा काम गरेको थिएँ। विरोधी भन्ने फिल्म गरेको थिएँ पहिल्यै, विजय भन्ने फिल्म गरेको थिएँ। त्यो बेला म बाल कलाकार थिएँ। हाम्रो अहिलेको चर्चित नेता रवि लामिछाने, गृहमन्त्री तथा उप प्रधानमन्त्री, उहाँ पनि त्यो बेला कलाकार हुनुहुन्थ्यो। उहाँ चाहिँ मभन्दा अलिक ठुलो उमेरमा, म चाहिँ बाल कलाकार, रवि लामिछाने हाम्रो पहिलाको चलचित्र पत्रकार सङ्घको अध्यक्ष विदुर गिरी, हाम्रो कामना पत्रिकाको सम्पादक पनि हुनुहुन्छ क्यारे। उहाँहरू चाहिँ अलिकति ठुलो, उहाँहरू चाहिँ अलिकति बोका उमेरको हुनुहुन्थ्यो कि, त्यो उमेरलाई बोका उमेर भन्छ नि, त्यो ठुलो पनि होइन सानो पनि होइन क्या। हामी चाहिँ बाल कलाकार, उहाँहरू चाहिँ बिचको के, त्यो 15-16 वर्षको उमेरमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ। रवि लामिछाने हामी पनि सँगै धेरै काम गरेका छौँ स्टेजमा, फिल्ममा।
त्यसो भए एकदम राम्रो चिनजान छ अहिले पनि।
पहिला त थियो, पछि उहाँ अब यता नेता सेतामा अब मिडियामा लाग्न थालेपछि बिजी हुनुभयो नि त, खासै भेटघाट हुँदैन। तर म बच्चैदेखि चिन्छु उहाँलाई, चिन्नुहुन्छ,
उहाँले पनि तपाईँलाई चिन्नुहुन्छ, बेला बेलामा विरोध गर्नुहुन्छ नि त फेरि।
सपोर्ट पनि गर्छु नि त उहाँलाई। उहाँको जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि मेम्बर हुनुहुन्छ नि, त्योभन्दा बढी सपोर्ट त मैले गरेको हो नि त पहिला।
हो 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 हो।
उहाँले पार्टी खोल्नुभयो, त्यसपछि चुनाव लड्नुभयो, फेरि उपचुनाव लड्नुभयो होइन। पुरा लगातार 5-6 महिना होइन म आफ्नै खर्च गरेर हिँड्दै हो क्या, रासोपा आउनै पर्छ, रवि लामिछाने आउनै पर्छ भनेर।
हो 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 हो।
किनभने त्यो बेलामा रवि लामिछाने बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेतालाई चिन्दैन थियो कि।
हो हो हो।
त्यो जति पनि 21 सिट आएको छ नि, सिर्फ रवि लामिछानेकै नाममा आयो क्या, किनभने रवि लामिछाने चर्चित हुनुहुन्थ्यो नि त। अनि हामीले पनि त्यो पुराना मान्छेहरूले धेरै देश लुटे, जनताहरू लुटे, नयाँ मान्छे चाहियो भनेर म आफै यहाँ अनामनगर बानेश्वरतिर क्विन्स भन्ने एउटा रेस्टुरेन्ट थियो, सिलौटो भन्ने थियो, जम्का भेट भन्ने थियो होइन, तीमा त मैले लाखौँको बिल तिरेको छु कि।
हो हो हो।
दुनियाँ मान्छे त्यो हुन्छ नि, अभियन्ताहरू, समाजसेवीहरू आफै बोलाउँथे फोन गरेर, अनि 20वटा 30वटा मिडियाहरू बोलाउने अनि इन्टरभ्यू खिच्नु लाउने के। कहिले आफै दिने, एक्लै आफैले दिँदा नि हुँदैन नि त, राम्रो हुँदैन नि त। अनि जस्तै अरूलाई बोलाउन लाउने के, थुप्रै छन् नि त अभियन्ता भन्नेहरू, जसको कुरा जनताहरूले सुन्छन् उहाँहरूलाई आफ्नै खर्चमा बोलाउँथेँ कि म।
हो हो।
त्यहाँ खर्च भने म पैसा दिएर होइन कि, तर त्यहाँ रेस्टुरेन्टमा आइसकेपछि अब कोहीले मोमो खान्छन्, कोहीले चिया खान्छन्, कोहीले कफी खान्छन्, कोही बियरै खान्छन् होइन।
हो हो हो।
मैले सबैभन्दा कम तिरेको त्यो क्विन्सको साउला गरेर सोद्धा नि हुन्छ अथवा सिलौटोको साउला गरेर सोद्धा नि हुन्छ होइन, सबभन्दा कम तिरेको दिन 33,000 थियो अरे कि हरेक दिन।
ओहो।
त्यो बेला मेरो टिकटकको कमाइ पनि राम्रै थियो होइन, अनि मोबाइल टिभी अब अन्य जति पनि पैसा आउँथ्यो सबै तिनीहरूमा खर्च गर्थेँ कि, अनि त्यति म सपोर्ट गर्थेँ होइन।
ओके, हामी फिल्मतिर।
जुन विनिताजीले भन्नुभयो विरोध गर्छ भन्ने होइन, राम्रो काम गऱ्यो भने तारिफ गर्ने हो, नराम्रो काम गऱ्यो भने विरोध गर्ने हो होइन। अन्त विरोध गर्दा फेरि अब फेरि के हुन्छ नि, गाली खाइँदो रहेछ क्या।
ओहो।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको जुन हुन्छ नि कार्यकर्ता भन्नु कि के भन्नु है, झोले झाम्टे भनिदिन्छु है म त सत्य बोल्ने मान्छे होइन।
ओहो।
उहाँहरू चाहिँ अति मुख छाड्ने भन्नुभएको छ कि, यस्तो भयो भने मिसन 84 मिसन 84 भन्नुहुन्छ होइन। मिसन 84 रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले एकदमै आशा गरेको पार्टी, आशा गरेको नेता, पत्रकार, पहिलाको पत्रकार अहिलेको नेता भनौँ न, यस्तै तालो भने मिसन 84मा सिद्धिन्छ, जसरी इलाममा सिद्धियो। मैले इलामको चुनाव हुनुभन्दा अगाडि धेरै इन्टरभ्यूमा भनेको थिएँ कि सबले मसँग इन्टरभ्यू लिने मान्छे पत्रकारहरूसँग मेरो झगडा परिरहेको छ इन्टरभ्यूमा होइन, रासोपाले जित्छ के अरे 19-20 पनि होइन अरे के, 20 र 0 1 हुन्छ भन्थ्यो होइन, 20 र 1 हुन्छ तर उल्टोपट्टिबाट भन्थेँ कि मैले, किनभने मलाई थाहा छ नि जनता, म पनि जनता हो नि त, जनताहरूको नारी मैले पनि छामेको छु कि, किनभने म आफै पनि जनता हुँ। किनभने उहाँहरूलाई आफूलाई, किनभने यो मेरो रवि लामिछानेजीलाई म बच्चादेखि चिन्ने भएर मेरो एउटा सुझाव पनि हो क्या। उहाँले हरेक इन्टरभ्यूमा भन्नुहुन्छ नि, मलाई तारिफ गर्ने होइन, मेरो होइन आलोचना गर्नुहोस्, मेरो गल्ती औँलाइदिनुहोस् भनेर उहाँ आफैले भन्नुहुन्छ क्या। उहाँले भनेको फलो गरे उल्टो गाली खाइन्छ कि उहाँको झोले झाम्टेबाट।
हो।
किनभने हामी जस्तो मान्छेको उहाँले आवाज सुन्नुपर्छ क्या, किनभने हाम्रो आशा हो क्या रवि लामिछाने भने।
हो।
तर त्यो कमेन्टको भरमा जितिन्छ भन्ने अब नसोचे हुन्छ, किनभने अब नेपाली जनता बाटो भइसक्यो। जो मान्छे राम्रो छ त्यसले गाली खान्छ आजकल सामाजिक सञ्जालमा, जो मान्छे ठग छ, जो मान्छे भ्रष्टाचार छ, जो मान्छे डन गुन्डाहरू छ, उनीहरूको तारिफै तारिफ हुन्छन्। त्यही मान्छेहरू यहाँ, त्यही ठगहरू नेपालमा नेता बन्छन्, मन्त्री बन्छन्, भ्रष्टाचारीहरू नेता बन्छन्, मन्त्री बन्छन् होइन।
एक्ज्याक्टली।
त्यो चिज त अब पुरानाले ध्यान दिएनन्। रवि लामिछाने त हामीले आशा गरेका मान्छे हो नि त, अनि हाम्रो कुरा नि सुन्नुपर्छ क्या।
हो।
पहिला उहाँको 3-4 महिना 5-6 महिनाको भित्रमा 21 सिट ल्याउनु भने नि चान्चुने कुरा होइन नि, मलाई अझ बढी आउँछ जस्तो लागेको थियो, किनभने त्यो बेला म जस्ता अरू पनि थुप्रै मान्छेहरू बोलिरहनु भएको थियो कि रवि लामिछानेको सपोर्टमा, राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टमा।
दाइ, अब हामी 30 वर्ष।
अहिले एकछिन है टुङ्गाइदिइहालेँ मैले। अहिले को छ त अब रासोपा र रवि लामिछानेको सपोर्ट गर्ने, तारिफ गर्ने भनेको होइन, सिर्फ दुईजना बाँकी भएको छ, एकजना तिनजना, एकजना हाम्रो टिकटकको ह्यान्सी ब्रो, एकजना हाम्रो दुर्गा प्रसाईको भान्जा रविरत्न चुडाल गरेर आउनुहुन्छ नि, अनि तेस्रो एकजना त्यो टाई सुट टाई लाएर चिटिक्क परेर आउनुभएको हुन्छ, खै उहाँको नाम बिर्सेँ मैले, समथिङ के सेडाई, हेमन्त सेडाई।
ओहो। हेमन्त सेडाई।
यही तिनजना हो होइन। यही तिनजना नि कुनै दिन फुत्केला रविजी होइन, अलिकति ध्यान दिनुहोस्, किनभने हामी त हटिसक्यौँ होइन। किनभने एउटा थ्याङ्कफुल पनि छैन क्या त्यो रासोपा पार्टीको मान्छेहरू। हाम्रो फिल्म क्षेत्रका नि कैयौँ कलाकारहरू अथवा खेलाडीहरू कति हुन्छन्, थ्याङ्कफुल नै नहुने के। एउटा कसैले के सहयोग गर्यो भने होइन, कम्तीमा एक कल फोन गरेर thank you भन्ने पनि चलन छैन कि, त्यो गर्नुहुन्न।
छैन छैन छैन।
किनभने मान्छेले बोलेर के हुन्छ भन्छ क्या, बोलेर ऊ यही हुन्छ। पहिला 3 महिना अगाडि खोल्या, 4 महिना अगाडि खोल्या पार्टीले 21 सिट पनि ल्याएको थियो बोलेरै।
हो हो हो।
अहिले इलाम जम्मा देशभरिमा एकै ठाउँमा त चुनाव भएको थियो, इलाममा उपचुनाव होइन। रासोपाका सबै नेताहरू त्यो इलाममा पुग्नु भएको थियो, त्यही पनि जमानत जफत भयो।
हो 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 हो।
अनि रवि लामिछानेको पछाडि लाग्ने मान्छेहरूलाई के भन्नु, त्यो सबै कमेन्टमा गाली गरेर हुँदैन क्या, आफ्नो नेतालाई सम्झाउने हो क्या।
हो हो।
रविलाई त मैले आफ्नो नेता मानेर पो सम्झाएको त, तर उहाँका केही वरिपरिका आसेपासेहरू होइन एकदमै एकदमै त्यो छाडा कमेन्ट गर्ने, त्यसपछि होइन त्यो साइबर सेना लगाउने। मेरो बद्रीबहादुरको होइन, अहिले बद्रीबहादुरको कुरा निस्किहाल्यो, जति पनि त्यो बेला मेरो इन्टरभ्यू आउँथ्यो, अहिले पनि सायद यही इन्टरभ्यूको मुनि नै आउन सक्छ। अनि बद्रीबहादुरको गीत होस्, ट्रेलर होस्, त्यहाँ मुनिको कमेन्ट हेर्नुहोस् होइन, त्यही आइडीमा क्लिक गरेर हेर्नुहोस्, त्यो आइडीले अरू कहाँ कहाँ कमेन्ट गरेको छ देखिन्छ नि त।
हो हो हो।
अनि त्यहाँ होइन 99% कमेन्ट त होइन त्यसरी आएको छ क्या मलाई। पार्टी एउटा सिँगै पार्टी एउटा कलाकारमाथि खनिने होइन नि त, गल्ती औँलाइदिए भन्ने, आलोचना गर भन्ने, अनि गल्ती औँलाइदिँदाखेरि अनि साइबर सेना खनाउने अरिङ्गालको गोलो जस्तो। अनि फेसबुकमा फेरि कति आँट, फेरि फेसबुकमा त अझ झन् सजिलो हुन्छ नि त, एकदम छाडा कमेन्ट आयो रका मामु कमेन्ट आउँछ होइन, त्यो आइडी क्लिक गरेर थिच्यो होइन, प्राइभेट आइडी पनि हुँदैन कि, त्यो प्रोफाइल लक पनि गरे हुँदैन, सिधै त्यो बकाइदा ओरिजिनल आइडीहरू। अनि मुनि हेऱ्यो त्यही उनीहरूको पार्टीका नेताहरूको लाइनै त्यो समर्थन के।
हो हो हो।
अनि त्यो गरेर अनि कहाँ हुन्छ त्यो कमेन्ट गरे भरमा। अब किन नेपाली जनता बाटो भइसकेका छन् होइन, रविजी र रासोपा पार्टीले चाहिँ होइन, र रासोपाका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब हाम्रो कमेन्ट गर्ने मान्छे खटाइहालेका छौँ, हामीले जे गरे नि हुन्छ भनेर नसोचे हुन्छ। इलामले ऊ देखाइसक्यो। जयकिशन बस्नेत जस्तो मान्छे समर्थकहरू टाढिँदै जाँदाखेरि के हुन्छ भन्नेको नतिजा पनि त्यो हो होइन। मिसन 84 भन्दाखेरि भनेर भन्नुहुन्छ, मिसन 84मा पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यत्रो सिट थियो, दुईवटा पार्टी गरेर लगभग 35-36 सिट थियो।
ओहो।
पछिको चुनावमा जम्मा एक सिट आयो, त्यही पनि केपी ओली बाले राजेन्द्र लिङ्गदेनलाई दया गरेर ल मेरो भोट तँलाई भनेर दिएर एक सिट आयो क्या। मिसन 84मा पनि त्यस्तो भयो भने खतम भएन।
ओके।
यस्तै भयो भने मिसन 84मा अब रविजीको एरिया के अरे चितवन, चितवनमा पनि इलामकै हालत हुन्छ। मैले एउटा सल्लाह दिए होइन, गाली गर्ने भए गर्नुहोस्।
हामी 30 वर्ष पछाडि थियौँ।
ए 30 वर्ष भनेर मलाई त्यो फिल्मको कुरा तपाईँले निकाल्नु भएन।
ओहो।
30 वर्ष भने दर्शकहरूले जयकिशन त बुढो भइसकेको छ भन्ला होइन, अब बाल कलाकारको हिसाबले 30 वर्ष हो है।
ओहो।
हुन त हिरो खेला नि धेरै भइसक्यो। मैले 58 सालमा मन भन्ने फिल्म खेले हो, भनेपछि अहिले कति 81 साल होइन,
ठ्याक्कै 23 वर्ष, 22-23 वर्ष।
23 वर्ष लाग्यो, 23 वर्ष लाग्यो।
कसरी सम्झिनुहुन्छ चाहिँ ती दिनहरूलाई?
यो जेठ महिना होइन, म जेठमै गरेको, 23 वर्ष लाग्यो।
हो, जेठ महिना 23 वर्ष लाग्यो।
म किनभने मैले पहिलो फिल्म किन याद गर्छु भने मेरो फर्स्ट फिल्म मन एज अ हिरो चाहिँ होइन, त्यो फिल्म खेल्दा खेल्दै दरबार हत्याकाण्ड भएको थियो कि जेठ 19 गते हामी दामनमा सुटिङमा थियौँ। अनि दामनबाट हामी सुटिङ रोकेर 2-4 महिना सुटिङै रोकेको थियौँ कि हामीले। अनि याद छ मलाई ठ्याक्क 23 वर्ष भएछ।
ओके। कसरी सम्झिनुहुन्छ दाइ त्यति बेलाका दिनहरू? कतिको रमाइलो हुन्थ्यो, कतिको इन्ट्रेस्टिङ हुन्थ्यो, कसरी हुन्थे सुटिङहरू, थोरै अलिकति सम्झौँ न दाइ।
भयङ्कर रमाइलो हुन्थ्यो, भयङ्करै। पहिलाको सुटिङ चाहिँ सुटिङ जस्तो लाग्थ्यो कि एकदम त्यो रिलको बेलामा खिचिन्थ्यो।
ओहो। ओहो।
कलाकारहरूको महत्त्व त्यो बेलामा थियो कि, किनभने त्यो रिलमा खिच्ने बेलामा चाहिँ होइन, अहिलेको जस्तो डिजिटल होइन, रिलमा खिच्नु पर्थ्यो। कसैले एक टेक खान साथ निर्माताको हजारौँ रुपियाँ जान्थ्यो कि।
ओहो।
अनि वान टेक ओके गर्ने आर्टिस्टको एकदमै भ्यालु बढी थियो कि। जस्तै म पनि वान टेक आर्टिस्ट थिएँ क्या, चाहे एक्टिङमा, चाहे डान्समा, चाहे फाइटमा, हरेकमा। डबिङमा नि पहिला त रक एन्ड रोलमा गरिन्थ्यो होइन, जति स्पिडमा बोलाएको छ त्यति स्पिडमा बोल्नु पर्ने कि।
ओहो।
मान्छेलाई एकछिन गर्नलाई दिनभर लगाइदिन्थ्यो कि नसकेर। तर म चाहिँ जुनमा नि वान टेक थिएँ होइन, त्यही भएर अलिक बढी फिल्म खेल्न पाएको कि होइन। अनि पहिला पहिलाको फिल्म चाहिँ फिल्म जस्तो लाग्ने कि, एकदम त्यो क्यामेरा डिपार्टमेन्ट नै ठुलो क्या, क्यामेराम्यानको असिस्टेन्ट, त्यो जुम के अरे जुम हेर्ने भिन्दै, लाइटम्यानै 12-13 जना हुन्थ्यो, 14-15वटा रिफ्लेक्टर, एचएमआई लाइट पनि ठुलो ठुलो लाखौँको त एचएमआई लाइट होइन, चारैतिरबाट बाल्या हुन्थ्यो।
ओहो।
अनि किचनमा पनि, किचनमै हुन्थ्यो 8-10 जनाको त किचनको टिम हुन्थ्यो, कलाकारहरू त्यति नै होइन, 100-150 जनाको टिम हुन्थ्यो कि, हरेक दिन पिकनिक के।
ओहो।
अहिले त मलाई त खै के गरे गरे जस्तो लाग्छ कि, टुङ्गुटुङ्गै एउटा क्यामेरा, अब डिजिटलमा सानै क्यामेरा हुन्छ होइन, टुङ्गुटुङ्गै क्यामेरा राखिरहेको हुन्छ, अब लाइट पनि एक दुईवटा त्यो पुग्ने। अनि अहिले त फिल्म जस्तै लाग्दैन क्या। पहिला पहिलाको त होइन, मन, कर्णवीर, राजु राजाराम, बारुद, धुम, मैले पहिला पहिला गर्दाखेरि होइन हरेक दिन पिकनिक लाग्ने के। अनि अर्को कुरो अब फेरि अहिलेका नयाँ मान्छेहरू रिसाउलान् होइन, मलाई पहिलाका हिरोहरू हिरो जस्तो लाग्थ्यो कि, लाग्दैन मलाई।
ओहो। अहिलेका त
राजेश हमाल दाइ आएपछि राजेश हमाल आएर हामी एटेन्सन भएर बस्थ्यौँ कि, हाम्रो इज्जत त्यस्तो हुन्थ्यो कि। जस्तै म बसिरहेको छु भने होइन, राजेश दाइ इन्ट्री भयो भने जुरुक्को हामी उठिहाल्थ्यौँ कि, दाइ नमस्ते भनेर हामी होइन फोटो उठ्न जान्थ्यौँ। भुवन केसी, शिव श्रेष्ठ, पहिलाको हिरो हेर्नु न कस्तो कस्तो छन्, त्यसपछिको हिरोहरू हेर्नु न, विराज भट्ट, रमित ढुङ्गाना, निखिल उप्रेती, सब।
निखिल उप्रेती।
रमित ढुङ्गाना हाइट हेर्नु त 6.5 फिट, राजेश हमाल, धीरेन शाक्य दाई अहिलेसम्म होइन मै हो भन्ने हिरो पनि धीरेन शाक्य दाईको अगाडि आओस् त त्यो चिनी कम चिया भने जस्तो हुन्छ कि।
ओहो।
पहिलाको हिरोहरू चाहिँ होइन, हिरो त म पनि हिरो होइन, म आफूले आफूलाई चाहिँ कहिले पनि हिरो मान्दिनँ थिएँ कि। अनि किनभने म पहिल्यैदेखि हिरो पनि खेल्थेँ, भिलेन पनि खेल्थेँ, सब कमेडी पनि गर्थेँ होइन।
कमेडियन पनि।
70-80वटा फिल्ममा त मैले भिलेन खेलेको छु।
अहिले त 152 पुग्यो क्या होइन मुभी त?
मेरो अहिले गरिरहेको चाँडै फर्किआऊ भन्ने फिल्म गरिरहेको छु, त्यो मेरो 152औँ फिल्म हो। मेरो फिल्म रिलिज हुने हो भने 32वटा रिलिज हुन पाइन्छ अहिले पनि, तर किन अड्काइरहेको छन् थाहा छैन होइन, 32वटा फिल्म छ।
ओहो।
अनि पहिलाको त मलाई होइन सबै हिरो पनि हिरोइन पनि, पहिलाको करिश्मा मानन्धर, क्रिस्टी मैनाली, मौसमी मल्ल, तृप्ति नाटकर, सबै क्या, जल शाह, जल शाहलाई त म हेरे हेरे हुन्थेँ कि, ज्याङ्गो है, हाइट पनि त्यस्तै।
नाटकर।
अहिलेको हिरोहरू चाहिँ हिरो हिरोइन चाहिँ बच्चा बच्चा जस्तो लाग्छ कि, तर अहिले पनि मलाई अनमोल केसी चाहिँ साह्रै हिरो जस्तो लाग्छ फेरि। अनमोल केसी नि हाइट त होइन नेपालको सबैभन्दा अग्लो हिरो अनमोलै हो जस्तो पनि लाग्छ।
रमित ढुङ्गाना र अनमोल केसीमा को अग्लो छ त्यो एकचोटि हेर्नै पर्ने छ।
तपाईँको फ्यामिली नै सबै फिल्म क्षेत्रमा हुनुहुन्छ क्या?
सबै।
जस्तो शोभित दाईको परिवार हेर्ने भने परिवारै सबै फिल्म क्षेत्रमा, तपाईँकै फ्यामिली हेर्ने हो भने सबै तपाईँको पनि अब जानवी दिदी एकदमै राम्रै नायिका होइन, उहाँले गर्नुभएका म्युजिक भिडियोहरू आज कति धेरै चर्चामा रहेका छन्। आफ्नो यो फ्यामिली नै सबै फिल्म क्षेत्रमा हुँदै गर्दाखेरि चाहिँ कतिको प्राउड फिल लाग्छ दाइ आज नढाँटिकन भन्नुपर्दा?
प्राउड पनि लाग्छ, 50-50 छ। प्राउड पनि लाग्छ सबै फ्यामिली फिल्म लाइनमा छ भनेर। अनि कहिलेकाहीँ सबैजना हामी बिग्रेछौँ जस्तो पनि लाग्छ। फिल्म लाइनमा नाम छ होइन, पहिला पहिला चाहिँ नाम हुन्थ्यो होइन, दाम नभए पनि होइन।
किन नि? ओहो ओहो।
सबै फिल्म लाइनमा लाग्दाखेरि अलिकति
प्राइभेसी भन्ने।
जति पैसा कमाउनु पर्ने त्यति कमाएन कि जस्तो लाग्छ। हाम्रो परिवारमा सबैले सुविधा लियोस् अथवा मैले होस् होइन, कमाउनु भन्दा नि बढी गुमाएको छौँ कि, बाउबाजेको सम्पत्ति बेची नै रहेछौँ। अनि यदि बाउबाजेको घरबारी जग्गा यहाँ काठमाडौँ नआउने हो भने त हामी त अहिले कतातिर हुन्थ्यौँ, विदेशतिरै हुन्थ्यौँ होला। अनि सबै फिल्म लाइनमा छौँ, खुसी पनि लाग्छ होइन। र अलिकति सबै परिवार फिल्म लाइनमा आउँदाखेरि अलिकति जे हुनुपर्ने त्यो चाहिँ नभए हो कि जस्तो पनि लाग्छ नि त।
कमाउनुभन्दा धेरै गुमाउनु भएको हो?
गुमाउनु त खासै गुमाएको नि भन्दिनँ, जुन दर्शकहरूको माया छ त्यसले फुलफिल गराउँछ। गुमाउनु त गुमाएको छु, कैयौँ घर बेचियो, कैयौँ जग्गा बेचियो होइन। अनि त्यो हिसाबले जस्तै हाम्रै फ्यामिलीमा सलिना, सलोनको बहिनी सलिना फिल्म लाइनमा छैन, ऊ अस्ट्रेलियाको। अहिले भर्खर हामी सलोनको छोरीको न्वारानमा थियौँ होइन, उसले भिडियो कल गरिरहेको थियो, त्यहाँ अस्ट्रेलियामा करोडौँको जग्गा लिएर घर बनाउँदो रहेछ होइन। अब जानुई सलिना दिदीबहिनी होइन, जानुई फिल्म लाइनमा छ, म्युजिक भिडियो सबै जस फिल्म लाइन अथवा उसको जानुई बस्नेत भन्ने युट्युब भ्लग बनाएर बस्छ। जानुई बस्नेत र सलिना बस्नेतमा हेर्नुहोस्, अब ऊ नेपालमै बस्यो, नेपाल भनेर बस्यो, ऊ यत्तिकै दर्शकहरूको माया छ आफ्नो ठाउँमा छ। सलिनाले फिल्म खेल्दिनँ भने ऊ अस्ट्रेलिया गयो, ऊ उतै सेटल भयो। अब त्यहाँ करोडौँको, अब यहीँ काठमाडौँमा यहाँ करोडौँ लाग्छ भनेपछि त्यहाँ जग्गा किनेर होइन, पुरा समुद्रको छेउमा त्यहाँ कति करोड करोड होइन करोडौँ लाग्यो। त्यो उसले यति सानो उमेरमा सलिना कति नै वर्ष भएको छ भने, अनि उसले त्यति कमा देख्दाखेरि जाने पनि गावे हुन्थ्यो कि जस्तो लाग्छ कि। अनि त्यो छ। अनि 50-50 भने मतलब त्यो। तर होइन, यो सब चिजलाई दर्शकहरूको मायाको कारणले गर्दा म बिर्सिन्छु। र म
भाउजूले चाहिँ के भन्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ?
होइन परिवारमा सबैको सपोर्टै छ, यो फिल्म लाइनमा नलाग भन्ने केही पनि छैन। सलोन पनि छ, चाहने हो भने त सलोन पनि विदेश जान सक्छ नि त, ऊ फिल्म लाइनै भनेर बसिरहेको छ। जानुई भयो होइन। अब मेरो छोरो छ प्रवीण, ऊ अहिले यहीँ बाहिर बसिरहेको छ होइन। अनि यसलाई नि फिल्म लाइनमा आउँछ कि भन्ने सोचिरहेको छु, खै आउँछ कि, यो चाहिँ अलिक त्यति इन्ट्रेस्ट दिँदैन। गेम सेम चाहिँ पहिलेदेखि बच्चादेखि खेलाइदिरहेको हो, यो चाहिँ आर्मीमा जान्छु भनेर बसिरहेको थियो। ल ओके डन। हाम्रो परिवारमा सबै हाम्रो आमापट्टि नि बाउपट्टि नि सबै आर्मीमा हो क्या। सोभित दाइ र मेरो पालादेखि टुट्यो कि। अनि सलोन पनि आइहाल्यो फिल्म लाइनमै। अनि अब मेरो बुवाले पनि बित्नुभन्दा अगाडि होइन सबै तिमीहरू फिल्म लाइनमा गइहाल्यो, अब यो मेरो कान्छो नातिलाई चाहिँ आर्मीमा लान्छु भनेर उसलाई बच्चा बेलादेखि ट्रेनिङ गरा। तर दुःखद कुरो नेपालको होइन, हिँड्न थालेदेखि होइन उसलाई आर्मी ट्रेनिङ गरेर राखेको क्या हामीले। तर जब अस्ति 12 पास गरेर ऊ आर्मीको सेकेन्ड लकडाउनमा गयो होइन, एकचोटि होइन तिनचोटि गइदियो फेरि।
ओहो।
फर्स्टचोटि नि सबमा पास, फिजिकलमा पास, रनिङमा पास, सबमा पास नै होइन फर्स्ट। अनि एउटा बहाना कहाँ भने लोकसेवा आयो, त्यहाँ ल्याएर फालिदिने। तिनचोटि बिचराले अब योपालि फेरि अलिक चाँडचाँडै नै उसले दिने बेलामा चाँडचाँडै नै खोलिदिएको थियो, तिनैचोटि फेल भयो, त्यहाँदेखि चुप लगाएर बस्यो कि। जो मान्छे आर्मीमै देशमै के गर्छु होइन, नेपाल आर्मीमै जान्छु भनेर बसेको मान्छे, त्यही माथि हामी बस्नेत, हामी श्रीपाली बस्नेत हौँ क्या, अभिमान सिंह बस्नेतको हामी सन्तान, केयर सिंह बस्नेत होइन।
ओहो।
तर यहाँ अब अहिले कोटा अनेकौँ होइन, यो बारेमा कुरा गरे यो दिन बढ्छ होइन।
ओके।
तर उसलाई होइन, अनि त्यो बेला मलाई दुःख लाग्यो क्या, त्यो मान्छेलाई आर्मीमा नआउनु पर्ने कुरा के त, पढाइमा राम्रो छ पुरा, हरेकमा के भन्छ फर्स्ट हुनेलाई डिस्टिङसन कि के ल्याउने भन्छ नि, हरेकमा त्यो ल्याएर पास भएको मान्छे, हरेक फिजिकलमा राम्रो,
तपाईँको श्रीमतीसँग चाहिँ सम्बन्ध कस्तो छ त दाइ?
ठिकै छ, राम्रै छ, हाई हलो छ,
राम्रै छ मात्रै?
के भन्छ सबै छ।
ठिक छ।
श्रीमतीको कुरा निकालिहालेर भनिदिइहाल्छु होइन, उसको नाम मिना बस्नेत हो।
हो हो।
ऊ पनि बिस्तारै बिस्तारै हाम्रै पदचिन्ह पछ्याएर ऊ पनि भ्लगर बनिसक्यो अहिले।
हो हो हो।
उसले मिनाज फ्यामिली भनेर अहिले युट्युब भ्लग गर्ने खोलिरहेको छ। भने मतलब नजाने त्यो पारामा सबैजना फिल्म लाइनमै छन् के। अब सलिना हुन त अहिले अस्ट्रेलियामा छैन, उसले पनि पहिला बाल कलाकारको रूपमा शक्ति भन्ने फिल्म खेलेको छ, अनि पापी मान्छे 2, अग्निपथ, अनि शक्ति, खै थुप्रै फिल्ममा गरेको छ कि।
हो।
अहिले आएर टिकटक रिलमा भाइरल भइरहेको छ, बाबा आमा के अरे चिची खानी भन्ने भाइरल भइरहेको छ। ऊ पनि बाल कलाकारै हो। जस्तै मेरो छोरो प्रवीण बस्नेत, उसले पनि होइन एउटै फिल्म खेलेको छ, इन्साफ भन्ने फिल्म, हाम्रो निखिल उप्रेतीजीको बच्चाको रोल गरेको थियो कि। एउटै फिल्म खेल्यो, त्यो फिल्मबाट उसले बाल कलाकारको एवार्ड पनि पाएको फेरि। तर ऊ चाहिँ आर्मी नै भनेर उसले फिल्मतिर ध्यान दिएन।
श्रीमतीसँग थियौँ के दाइ हामी, सम्बन्ध ठिक ठिकै छ, हाई हेलो छ मात्रै भन्नुभयो कि, भनिदिनुहोस् न अरू।
होइन सबै ठिक छ। अब उसले गर्दा त म यसरी ओपनली हिँड्न पाइरहेको छु नि त।
हजुर।
अब घरको टेन्सन छैन होइन, घरमा अब जस्तै जान्वी प्रवीण उनीहरूले के गरिरहेको छ भने मलाई टेन्सन भएन नि त। म प्रायः फेरि घरमा आउनु बाहिरै हुन्छु, अनि उसलाई त मान्नु पऱ्यो नि होइन। आमै भन्छु म त, हाम्रो घरको आमा हो मेरो पनि।
श्रीमतीलाई आमै भन्नुहुन्छ। हो हो।
मलाई गाली गर्ने मान्छे त उही मात्र छ होइन, अरू कोही पनि छैन। म
कतिको केयर गर्नुहुन्छ भाउजूले?
गर्छ, उसैले पकाएर खुवाउने हो होइन, लुगा धुने नि उही हो। अब घरको काम के के हुन्छ, हाम्रो खेतबारी हेर्ने पनि जिम्मा उसकै छ, जस घर सबै चलाउने नै उही हो।
कुनै कुनै बेला दाइ यत्रो धेरै सफलता प्राप्त गर्दै गर्दा, जस्तो सोभित दाई, तपाईँ होइन, सलोन दाई, अब जान्वी दिदी, तपाईँहरू चारजना एक्टिभली रूपमा चाहिँ नेपाली फिल्म क्षेत्रमा हुनुहुन्छ। एक ताका त तपाईँहरू दाजुभाइले नै नेपाली फिल्म क्षेत्र धानिराख्नु भएको थियो, त्यस्तै एक्टिभ हुनुहुन्छ तपाईँहरू दुवैजना, अथवा तपाईँहरू चारैजना भनौँ न होइन, मुख्यतः तपाईँहरू दुईजना। त्यो भएको भएर कुनै कुनै बेला चाहिँ बुवाको अभावको महसुस चाहिँ हुन्छ कि हुँदैन दाइ, यति धेरै सफलता प्राप्त गर्दै गर्दा?
हुन्छ नि, एकदमै हुन्छ होइन। बुवा 72 सालमा बित्नुभयो भने चाहिँ 8-9 वर्ष भइसक्यो होइन। हाम्रो बुवा पनि एकदम म जिन्दगीमा सबैभन्दा बढी माया गर्ने नै मेरो बुवालाई हो कि। एकदमै फेरि जङ्गी स्वभावकै हुनुहुन्थ्यो, उहाँ पनि आर्मी हो होइन, त्यही माथि बस्नेत काजी होइन। एकदमै म बेला बेला समाजसेवा गरिरहेको हुन्छु नि, त्यो मेरो बुवाबाटै आएको कि। बुवा पनि एकदम त्यो गरिब मान्छेहरू देखि कि होइन केही न केही सहयोग गर्ने कि। हामी सानो हुँदाखेरि मलाई याद छ होइन, कैयौँ मान्छे गाउँबाट ल्याएर काठमाडौँमा पढाइदिनु हुन्थ्यो कि उहाँले, पढाइदिने, कसैको घर हेरिदिने होइन, उहाँ एक्लैले गर्नुहुन्थ्यो कि। सायद त्यही गुण ममा आएको छ कि। तर बुवा मात्रै होइन, मम्मी पनि मेरो त्यस्तै हो। मैले यो अफ the camera पनि भनेको थिएँ, मेरो मम्मीले केही वर्ष अगाडि 60 वर्षको उमेरमा उहाँले किडनी डोनेट गरिदिनु भयो मेनुका राई भन्नेलाई, फेरि पैसा लिएर होइन, फ्रीमा। अब सबै मेरो बुवा आमा होइन सबैजना एकदम रमाइलो पनि हुनुहुन्छ होइन, जङ्गी पनि हुनुहुन्छ दुवैजना होइन। फेरि मेरो मम्मी चाहिँ फेरि यतापट्टि, मेरो बुवा चाहिँ बस्नेत छेत्री होइन, मेरो मम्मी चाहिँ फेरि अहिले के अरे आदिवासी मूलवासी के के भन्छ नि त, अब त्यो टाइपको होइन।
तामाङ।
कोहीले मङ्गोलियन भन्छ, कोहीले के के भन्छ होइन। त्यही भएर म बेला बेला इन्टरभ्यूमा म आधा भोटे गर्छु नि त होइन। अनि मेरोमा दुइटै गुण आएको छ कि, म अलिअलि बेला बेलामा सन्किने, म अलिअलि फिल्म खेल्नुभन्दा अगाडि अलिकति बढी जेल पनि परेँ कि
कति वर्ष जति पर्नुभयो?
म 26चोटि परेँ पहिला, 26चोटि।
26वटै जेल।
धेरै लफडा गरेँ कि मैले पहिला पहिला,
के के हुन्थ्यो लफडा चाहिँ?
झगडा लफडा त्यो उमेरमा अलिकति अलिकति रिस चर्कै थियो मेरो पनि। अनि झगडा फेरि मेरो शान्ति हुँदैन थियो कि, म हत झगडै गरिदिन्थेँ, झगडा पछि त्यो ठुलै झगडा हुन्थ्यो कि, कुट्टाकुट मारै हुन्थ्यो कि। अनि त्यसपछि सोभित दाईको काम चाहिँ जहिले पनि मलाई छुटाउन आउने हुन्थ्यो कि। सोभित दाई चाहिँ पहिलेदेखि एकदम के भन्छ नि चञ्चल्य टाइपको क्या, चञ्चल्य यहाँ हुँ प्राङ प्रुङ, ऊ डाइरेक्टरै हुने टाइपको थियो कि पहिलेदेखि।
जेन्युन हुनुहुन्छ। हो हो हो।
आउनु चाहिँ ऊ पनि फिल्म लाइनमा हिरो बन्न आएको, तर पछि हिरो कसैले नखेलाएपछि ऊ डाइरेक्टर बन्यो अरे होइन। ऊ आफैले इन्टरभ्यूमा भन्छ। पहिला पहिलाको भिडियो फिल्महरूमा ऊ हिरो छ त। मैले अहिले इन्टरभ्यू के अरे अहिले सुरुमा इन्टरभ्यूमा भनेको थिएँ नि, म बाल कलाकार खेलाएँ अन्धयुग भनेको थिएँ नि, अन्धयुगमा एउटा हिरो सोभित दाई, अनि अर्को हिरो हाम्रो अहिलेको डाइरेक्टर सूर्य बोहरा, एभरेस्ट सूर्य बोहरा, अनि अहिलेको ऋषि लामिछाने निर्देशक हुनुहुन्छ नि, ऋषि लामिछाने त्यो बेलामा एक्सन हिरो, त्यो बेलामा हिरो खेल्ने मान्छे। अनि सोभित दाईको काम चाहिँ अलिकति ठुल्ठुलो मान्छे नै ऊ चाहिँ पहिल्यै चिन्ने कि। दाईको र मेरोमा फरक के छ भने होइन, ऊ चाहिँ मान्छे राख्न जान्छ कि, म चाहिँ होइन त्यो फोन गरिरहने, त्यो भाइ हेलो गरिरहने मेरो बानी छैन कि। भेटे बेला एकदम जिग्री, 20 वर्षपछि भेटेँ नि त्यो दिनका दिन भेट भइरहेको हुन्छ मेरो, एकदम घुलमिलिने होइन। तर म त्यो फोन गरेर नि त्यो रिलेसन मेन्टेन गर्न सक्दिनँ क्या म चाहिँ, छ भने छ, छैन भने छैन भन्ने टाइपको।
सोभित दाईसँग चाहिँ तपाईँको कस्तो छ त सम्बन्ध?
त्यस्तै हो, छ भेटाए बेला एकदम जिग्री, नभेटाए बेला हाम्रो फोन पनि हुँदैन कामको बाहेक।
ओहो।
अनि सोभित दाइ चाहिँ अलिकति नेताहरू, मन्त्रीहरू, अलि ठुल्ठुलो पुलिसका हाकिमहरू, आर्मीका अफिसरहरू, अब आर्मीको अफिसर त हाम्रो घर फ्यामिली नै आर्मीका अफिसरहरू हुनुहुन्थ्यो, त्यो त सधैँ थियो होइन। अनि त्यो चिनजान भएर नि दाइले चाहिँ आएर मलाई छुटाउँथ्यो क्या पावर लगाएर, अनि त्यस्तो हुन्थ्यो होइन। रमाइलो थियो त्यो बेला, जस 26चोटिको जेल यात्रा रमाइलो छ मेरो।
ओके, जस्तो बिचमा तपाईँ एकताका चाहिँ एकदमै धेरै बिग्रिनु भएको थियो क्या, कुलतमा अलिअलि फस्नु भएको थियो, बियर एकदमै धेरै खानु भएको थियो, अहिले ठ्याक्कै छोड्नुभयो है सबै?
कुलत भन्दा नि म बियर बढी खान्थेँ एकदमै, ठ्याक्कै 2 वर्ष नआइथ्यो, अब 2 वर्ष ठ्याक्कै नआयो।
2 वर्ष नागे।
अस्तिको यो जेठ भनेपछि 12 दुना 24, 25 महिना भयो, 2 वर्ष 1 महिना भयो।
ओहो।
मैले पहिलाको त्यो योभन्दा अगाडिको न्यु इयरमा छोडेँ। अनि सबले मलाई के अरे हाम्रो विनयजङ बस्नेत हुनुहुन्छ नि, हाम्रो बेवारिसी लासको भगवानै भन्छु म त उहाँलाई होइन।
हो हो हो।
विनयजङ बस्नेत, उहाँको मिसेस पूजा विश्वकर्मा, हाम्रो पवित्र लामाले मलाई होइन त्यो के भन्छ नि, के सेन्टर भन्छ, रिह्याब सेन्टर, त्यहाँ लान पनि खोजिरहेको थियो। विनयले मलाई हुँदैन यार, त रिह्याब सेन्टर जानुपर्छ, तपाईँले अति गर्नुभयो भनेर भन्थ्यो होइन। अनि म त्यतिकै छोडिदिइरहेको थिएँ होइन। अनि म रिह्याब सेन्टर गयो भने मलाई छोडाउन सक्दैन थियो कि। मेरो एउटा बानी के छ भने होइन, म आफैले गर्छु भने नि त्यो गर्छु होइन, मलाई कसैले होइन चेन्ज गराउँछु भन्न मलाई सक्दैन, कोही जोसुकै आएर सक्दैन मलाई। अनि मलाई एकचोटि के मुड चल्यो होइन, न्यु इयर थियो 79को न्यु इयरमा होइन, सबले यो गर्छु ऊ गर्छु भनिरहेको थियो होइन। अनि हामी साथीहरू सब बसिरहेको थियौँ, पार्टी नै गर्ने भनेर बसिरहेको थियौँ, 4-5 कार्टुन बियरहरू पनि थियो। अनि त्यसपछि होइन मैले त्यो बेला के मुडमा आएर म खान्न भनेर भन्दा कि त्यसपछि मैले खाएकै छैन, खान्न नि होला, अहिलेसम्म त खाएको छैन।
अब लाइफ टाइम खानुहुन्न?
म जो घरमा कैयौँ पार्टी भइरहेको हुन्छ, हाम्रो घरमा त फेरि प्रायः जसो पार्टी नै हुन्छ होइन, त्यहाँ पनि मेरो घरको मान्छे पनि छक्क परिरहेको छन् कि।
ओहो।
अहिले पहिला पहिला मेरो घरको मान्छेहरूले यो जँडा यो खत्तम भयो, यो जाँड खाएर बिग्रियो भन्थ्यो, अब मैले भन्ने पालो आइरहेको छ कि सबलाई सब, किनभने तर मेरो घरका मान्छेहरू सबले देखेर खाँदैनन् पार्टीहरूमा होइन। सबै सलन होस्, ब्रबिम होस्, जान्वी, सलिना, हाम्रो भान्जा भान्जी जति एल्जिना, स्वरूप, अरू भतिज कमल केवल जति पनि छ होइन, हाम्रो बस्नेत परिवारमा सबै यो राम्रा छन् क्या, किनभने उनीहरूले त्यो घरको पार्टीमा मात्रै खान्छन्, त्यो पनि एक एक बोतल बियर सिद्धो। मै मात्र बिग्राएको थिएँ, म पनि अब सुध्री आनन्द छ।
आनन्द छ।
म अरू मान्छेहरूलाई पनि भन्न चाहन्छु, यो मदिरा सेवन गर्ने मान्छेहरूलाई होइन, मान्छेहरू रिह्याब सेन्टर जान्छन्, के के जान्छन् होइन, त्यो खर्च मात्रै थियो। रिह्याब सेन्टर एकदम महँगो छ नि, थाहा छैन?
थाहा छ मलाई।
एकदम महँगो छ नि, पैसा हुने त जाला, म त्यही देखाउनु थियो कि।
नहुने के गर्ला?
अनि विनय जङले अस्ति मलाई एउटा भिडियो पठाएको थियो कि, एकजना मलाई नै देखेर एकजना अर्को मान्छेले पनि छोडेछ कि, अनि उसले मलाई भिडियो खिचेर विनयजङ र पूजाले मलाई वाट्सएपमा एउटा भिडियो पठाएको थियो, मलाई एकदम खुसी लाग्यो कि, मेरो नाम पनि लिइरहेको छ।
अह।
म त यही प्रोग्राम यो एकदम चर्चित टेलिभिजन स्पेस 4K मार्फत भन्न चाहन्छु होइन, कसैले छोडाएर अथवा होइन रिह्याब सेन्टर जान्छु, डक्टर भेट्छु, अथवा त्यो रक्सी छोडाउने औषधि खुवाइदिन्छ नि कसैले, त्यसले एकदम हानि गर्छ नि भन्ने सुनेको छु कि मैले। छोड्ने हो भने आफ्नै मनमा लिने हो क्या। र म छोड्ने तरिका मलाई चाहिँ के हुन्थ्यो भने होइन, मेरो बानी फेरि नराम्रो के भने म बिहानदेखि खान्थेँ कि, बिहान 5 बजी उठ्ने, 5 बजी उठेर अरू चिया खान्थेँ होइन, म बियरमा पप पाउरोटी चोपेर खान्थेँ कि बियरमा।
हो हो हो।
म बिहान 5 बजीदेखि बेला सुत्नुन्जेलमा लगभग लगभग एक कार्टुन त हरेक दिनै हो, 2 कार्टुनसम्म भ्याउँथेँ कि म, त्यति ठुलो जड्या हो कि म।
एक दिनमा।
जड्या त नभन्नु, जाँड खानेलाई जड्या भन्छन् होइन, बेर खानेलाई बेरिया भन्नु है, म एक नम्बरको बेरिया हो कि। अनि बिहान खानुको कारण चाहिँ के भने होइन, फेरि खाने भने नन स्टप खाने मान्छे होइन क्या म हरेक दिन
तर तपाईँलाई 24 आवर तपाईँ होसमा चाहिँ हुनुहुन्थ्यो कि जति खाए पनि।
हुन्थेँ हो। त्यो चिज मेरो त्यो स्ट्यामिना चाहिँ तगडा छ क्या।
हो।
विनिताले मेरो पहिला पहिला खाने बेला कति इन्टरभ्यू ल्याएको छ ल भन, कहीँ मेरो बोली लडबडिन्थ्यो, अह
अह।
कैयौँ हजारौँ इन्टरभ्यू छ क्या, हजारौँ इन्टरभ्यू छ होइन, तर मेरो बोली सोली केही पनि लडबडिँदैन थियो क्या।
हो हो हो। छैन।
अनि त्यो म पचाउन चाहिँ सक्ने मान्छे हो म,
जस्तो दाइ अहिले चाहिँ केटीको सङ्गतबाट कतिको टाढा हुनुहुन्छ?
त्यसमा पनि आउँछु म, किनभने एउटा राम्रो सन्देश दिने भएर म बियरको बारेमा भनिदिइहाल्छु।
ओहो ओहो।
म बिहान खानेको कारण चाहिँ के भने होइन, मान्छेहरू अधिकांश जडाहरू के गर्छन् भने जडाइ पनि नभनौँ, रक्सी खाने मान्छेहरू होइन, बेलुका सुत्ने बेला खान्छन् क्या।
अह। ओहो।
मेरा साथीहरू पनि होइन, आफन्तहरू पनि, अब रात पऱ्यो अब सुत्ने बेला भएपछि अब दारू खाउँ भन्छन् कि।
मेरो भनाइ चाहिँ के हो भने सुत्ने बेला किन दारू खानु, खाएपछि अलिकति रमाइलो होस्, नाचगान होस् होइन, रमाइलोको लागि पो खाने हो त, कि कतै फाइट परेको बेलामा, फाइट खेल्न जाने बेलामा होस्, अलिक जोस चल्छ होइन, म त्यसको लागि खाने हो कि।
बिहानैदेखि खाइदिने।
राति सुत्ने बेला टन्न 2 कार्टुन बियर खायो भने सुत्ने, सुत्नलाई 2 कार्टुन त्यत्रो खर्च किन गर्नु, एउटा स्लिपिङ ट्याब्लेट खाने सुत्ने नि होइन। अनि मेरो मान्यता चाहिँ के हो भने खाएपछि अलिक रमाइलो हुनु पऱ्यो क्या। अनि बिहान 5 बजी खाएपछि त्यसपछि अनि टक्क अनि को को साथी हुन्छ, अनि म कहाँ कहाँ पुग्दै पुग्दै कि मेरो आफ्नो ठेगानै दिएन क्या। अनि म त्यति बिग्रिएको मान्छे हो दर्शकवृन्द होइन, त्यो त्यसरी नखानु, बिहान खाने मान्छेलाई झन् एकदम गाह्रो हुँदो रहेछ क्या। म जब मैले यो रक्सी खान छोडेँ नि, म 82 किलोबाट घटेर म 60 किलोमा जाने भने
दुब्लाएर।
म त अचम्म लाग्यो, राम्रो काम गर्दाखेरि झन् यो भगवान्ले नि गाली गर्छ कि जस्तो लाग्यो क्या। झन् मोटाउनु पर्ने ठाउँ दुब्लाउँछु, कुनै पाइन्ट पनि ठिक नहुने है, बेलको त्यो लास्ट त्यो पालमा लगायो त्यो पनि ठिक नहुने, त्यसो अनि किलाले खोपेर पाल पार्थेँ, अनि त्यो लाउँथेँ होइन, अनि त्यो खोल उडाएको त हुने क्या। पहिला पहिला मलाई रिस गर्ने मान्छे त पेल्न थाल्यो भने एउटा गायक छ नि अमेरिकामा बस्ने एउटा चढाइ त्यो के अरे भगवान् भण्डारी भन्ने, त्यसले समेत हेर्न थाल्यो भने मलाई। पहिला पहिला त्यसलाई मैले कति बजाउँथेँ, हुन त दाइ हो होइन उमेरमा होइन, तर पहिला पहिला यिनीहरू भर्खर भर्खर आउँदाखेरि म चाहिँ भर्खर भर्खर फिल्म खेल्न थिएँ होइन, अनि त्यस्तो हुन थाल्यो क्या। अनि त्यही भएर यो रक्सी खानु ठिक रहन्छ जस्तो लाग्यो क्या,
केटीको प्रसङ्गमा थियौँ दाइ हामी।
त्यही भुलाउन खोजेँ।
के छ दाइ, कतिको टाढा हुनुहुन्छ अहिले केटीहरूबाट?
एकदम टाढा छ,
एकदम टाढा। बिचमा त रक्सीले भन्दा बढी बिगाऱ्यो कि क्या हो जस्तो लाग्छ मलाई।
एकदम टाढा छ होइन। धेरै इन्टरभ्यूमा भनेको छु मैले होइन, गर्लफ्रेन्डहरू चाहिँ नभए होइन, मेरो धेरै नै थियो।
धेरै नै थिए, गन्ने हो भने।
त्यसको त्यसमा विनिता पनि साँच्ची छ होइन। अब तिमीलाई कसरी ढाँट्नु मैले होइन, अब उहाँले ल्याएर ढाँटिदिन्थेँ,
म पनि साँच्ची छु। ओहो।
मलाई चिनेन जे भने पनि भइगयो भनेर। तर होइन गर्लफ्रेन्ड नभए होइन धेरै भएको होइन, तर म आजकल छैन, म एकदम सिङ्गल
आजकल एकजना कोही पनि छैन घरमा, भाउजू हुनुहुन्छ सक्यो।
छैन, कोही पनि छैन, सिङ्गल हो सिङ्गल।
भाउजू त हुनुहुन्छ नि त।
त्यो यो कुनै दिन पछि मेरो बारेमा सञ्जय दत्तको बारेमा सन्जु भन्ने फिल्म बनाएको थिएँ नि, त्यस्तै होइन जयकिशनको बारेमा सन्जु भनेको जन्जु भन्नु भएन, जयकिशन भने कुनै फिल्म बन्यो भने अथवा मैले कुनै आत्मलेख लेखेँ भने होइन त्यसमा आउन सक्छ, त्यो बेला भन्नुलाई म सिङ्गल हुनु होइन, त्यो भनेर म त्यो नराम्रो भन्नु खोजेँ होइन, म एक्लो मान्छे हो कि, म कोही नभए मान्छे हो।
सम्बन्धको बारेमा। फ्यामिली त हुनुहुन्छ त यति धेरै, तर
छ भनिरहेको छु। अनि यो म आजकल यो विनिताले सोध्न खोजेको कुरो त्यही हो, मैले थाहा भइसकेँ गर्लफ्रेन्डहरूको बारेमा होइन। म गर्लफ्रेन्डहरूसँग टाढा टाढा हुन थालेको छ, किनभने मैले फेसबुकबाट सबैलाई ब्लक हान्थेँ, नम्बरबाट सबलाई ब्लक हान्थेँ।
तपाईँले त लाखौँभन्दा बढी खर्च गर्नु भएको छ नि गर्लफ्रेन्डहरूको लागि।
छैन छैन टाढ्नुहुन्न, मेरा गर्लफ्रेन्डहरू जति पनि थिए होइन एकदम मनकारी थिए, मैले कहिले खर्च गर्नु पर्ने, उल्टो मलाई खर्च गरिदियो। चाहे कलाकार फिल्डका हो चाहे कलाकारिताभन्दा बाहिर होस् होइन, मलाई कहिले पनि होइन मेरा केटी साथीहरूले होइन कहिले पनि मलाई लुटौँ यसलाई धुतौँ भन्ने कहिले पनि भएन। कहिलेकाहीँ त्यो अब त्यो भने त्यो होइन, अब समष्टिगत रूपमा हेरेर होइन कम्पेरिजन गर्ने हो भने होइन मैले भन्दा बढी उनीहरूले मलाई दिएका छन् कि।
जस्तो त अहिलेसम्मको यो इतिहासमा चाहिँ एकदमै बिर्सिनै नसक्ने क्षण के, जति बेला नि हाँस उठ्ने कि त्यस्तो पनि भएको थियो है भन्ने त्यस्तो केही क्षणहरू छन् अहिलेसम्म?
त्यो त थुप्रो छ, हाँस्ने हँसाउने त मेरो हरेक दिन भइरहन्छ होइन, थुप्रै छ थुप्रै छ।
थुप्रै छ। अविस्मरणीय क्षण केही छन्?
मेरो त जुनसुकै घटना नै अवश्य रेडी छ।
अविस्मरणीय।
सञ्जय दत्तको सन्जु भन्ने बायोपिक बन्यो होइन, उसको 3 घन्टाको बन्यो होइन, म मेरोमा बनाउने भने त होइन पार्ट 1 पार्ट 2 3 गर्दै होइन 10 भागसम्म बनाउनु पर्ला जस्तो लाग्छ। मेरो एकदम हाँस उठ्दो क्षणहरू पनि थुप्रै छ होइन, अनि रिस उठ्दो क्षण पनि थुप्रै छ, रुन मन लाग्ने क्षणहरू पनि थुप्रै छ होइन। एकदम त्यो के के छ
तपाईँको स्वभाव चाहिँ कस्तो छ दाइ? ठ्याक्कै हामीले देख्दाखेरि त होइन एकदमै फ्रेङ्की हुनुहुन्छ।
यस्तै म आफैलाई पनि थाहा छैन भने म के हुँ जस्तो लाग्छ होइन। जस्तै भिडियो सामाजिक सञ्जालमा म एकदम अन्याय अत्याचारको विरुद्धमा बोलिरहेको हुन्छु नि, खड्केर पुरा त्यो भन भन रिँगटा चलिगरी बोलिरहेको हुन्छ कि रिस उठेर क्या, पैतालादेखि रिस उठिरहेको हुन्छ है, त्यसरी बोलिरहेको हुन्छु।
ओहो।
अर्को त्यसकै भोलिपल्ट अर्को इन्टरभ्यू आउँछ, तरुनीहरू मलाई आएर किस खाइरहेको हुन्छन्, छाडा छाडा गीत गाइरहेको हुन्छन्, त्यो आइरहेको हुन्छ, मैले किन दिए जस्तो लाग्छ कि, अनि फेरि त्यहाँ गाली खाइन थालिरहेको हुन्छु। दर्शकहरू पनि होइन मलाई मेरा शुभचिन्तकहरू मलाई जहाँ बाहिर भेट्नुहुन्छ नि उहाँहरूले भन्नुहुन्छ कि दाइ कहिले तपाईँलाई गाली गर्नु मन लाग्छ, कहिले ताली बजाउनु मन लाग्छ भन्छ होइन। मेरो क्यारेक्टर खै के हो के हो क्या, म नाइ भन्नु सक्दिनँ, यति चाहिँ मलाई थाहा छ कि कसैलाई नाइ भन्नु सक्दिनँ।
हो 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 हो।
जस्तै केटीहरूकोमा के छ भने एउटा भिडियो एकदम करोडौँले हेर्थ्यो कि के थियो भने केटीहरू आयो मेरो अफिसमा आयो, अफिसमा आएर त्यतिकै इन्टरभ्यू भइरहेको थियो, गीत गा कि गीत गा कि भनेर भन्यो। अब म गायक हो र गीत गाउन होइन, अलिकति छाडा छाडा हो कि जस्तो टाइपको गीत गाइदिएँ मैले। अनि फिल्ममा किस कसरी खाइन्छ भन्ने कुरा निस्क्यो होइन, फिल्ममा हिरो हिरोइनले किस खानै पर्दैन, चिटिङ गर्न नि मिल्छ भनेर नि। जस्तै यहाँ केटी थियो नि होइन, म क्यामेरा त्यहाँ थियो नि, मैले होइन यतिको गर्थेँ कि अब क्यामेरामा त किस खाएको देखिन्छ नि त, अब मान्छेहरूले पाएको थियो होइन, त्यही चिज मात्रै काटेर होइन किस खाएको जस्तै मात्र बनाएर टिकटकमा रिलमा सब हालिदियो कि।
ओहो।
अनि ब्याकग्राउन्ड म्युजिक नि हुन्छ नि त्यो कम्प्युटरतिर पाइने, त्यो हालेर अब यस्तै बढी चल्दो रहेछ।
ओहो।
एकचोटि त्यो कुर्सी डान्सवाली र एकजना उसको नाम बिर्सेँ मैले होइन, उनीहरू दुईजना आयो, नाम चाहिँ मैले अर्कै राखेको थिएँ, विनिता भएर भन्न मिलेन। अनि दुईजना आएर होइन इन्टरभ्यू दिने, अब उनीहरूसँग के को बारेमा इन्टरभ्यू दिने कि मैले, न उनीहरू कलाकार, न उनीहरू गायक गायिका, न के, न नेता, यतिकै भाइरल बन्न आयो भन्ने क्या, जो पनि केटीहरू क्या
तपाईँ जस्तो दाइ तपाईँ एउटा प्रोफेसनल आर्टिस्ट हुनुहुन्छ के, निर्माता निर्देशक पनि हुनुहुन्छ, तपाईँले त्यत्रो लामो समयदेखि फिल्म खेल्नु भएको, धेरैले तपाईँलाई भाइरल जयकिशन भनेर भने के?
भाइरलै हो त म।
त्यसमा कुनै आपत्ति नै छैन?
अनि छैन म भाइरल हो किनभने होइन, म जहाँ जहाँ अहिले म त चाँडै फर्किआएको सुटिङको एकदम माथि विकट ठाउँमा पुगिरहेको छु कि, त्यहाँ पनि बच्चादेखि मलाई बुढाबुढी भएर बसिरहेको हुन्छ नि लौरो टेरेर, उनीहरूसम्म चिन्दो रहेछ भने
टिकटकमा देखेर, सामाजिक सञ्जालमै देखेर,
प्रायः सामाजिक सञ्जालमै फिल्मभन्दा पनि तपाईँ बाबुको अन्तर्वार्ता चाहिँ साह्रै मनपर्छ बाबु भनेर भन्नुहुन्छ कि। मैले मोबाइल टिभीमा त्यो भिडियोहरू पनि कति हाली पनि सकेको छु, आउँदै पनि छ होइन। सानो बच्चा पनि, सानो बच्चाले नि नानी अथवा बाबु को भनेर जयकिशन अङ्कल गर्छ ल।
मोबाइल टिभीको कुरा निस्किहाल्यो होइन, तपाईँको जुन फोन मैले देखिरहेको छु, तपाईँले कुनै बेला भन्नुभएको थियो कि मैले फिल्म खिच्नलाई मोबाइल किनेँ भनेर, सत्य हो कि होइन?
होइन होइन, यो फिल्मभन्दा नि यो मोबाइल टिभीकै लागि किने अब किन्न चाहिँ होइन। यसको मेन कुरो चाहिँ क्यामेरा राम्रो छ क्या, यसमा 8K camera छ, ब्रान्डको नाम नभन्नु, त्यही भएर मैले खोल लाएर राखिदिएको छु होइन। ब्रान्डले हामीलाई के दिने भयो भन्नु होइन। यसको मैले एउटा प्रचार प्रसार गर्दा थिएँ त्यो होइन, आइफोनलाई योपालि मात हाने यही फोनले हो क्या, यहाँ नेपालको डिस्ट्रिब्युटरले मलाई भन्यो क्या। फेरि यो फोनको यहाँ नेपालको मेन मान्छे होइन दिपक मल्होत्रा, मेरो एकदम आदरणीय, मैले चिनेको एकदम मेरो मिल्ने दाइ हुनुहुन्छ। तर मलाई मैले मोबाइल टिभीमा जान्वीको च्यानल जान्वी पसन्दमा हाल्दा थिएँ होइन, लाखौँले हेरेर छ क्या, टिकटकमा करोडौँले हेरेर छ होइन। मलाई यो केस छ नि, यो केस मलाई यो निल्किन भन्नेले होइन, यो मलाई 10वटा फ्रीमा दिएको क्या, एउटाको लगभग लगभग 8-10 हजार पर्दछ केसको, झन् 1 लाख सामसुङको मलाई केस फ्रीमा दिएको थियो कि, मलाई फोन चाहिँ दिएनन् क्या, अनि किन नाम लिनु होइन। यो चाहिँ मैले 8K छ क्या, यसमा फ्रन्ट पनि ब्याक पनि। अनि मलाई चाहिँ मोबाइल टिभी क्यामेरा लिएर त माइक बुमसुम लिएर हिँड्न झ्याउ हुन्छ नि त, म त कलाकार नि भएँ। मोबाइल भए ठ्याक्क जहाँ भयो जे भयो ट्याक्क त्यसरी भयो नि त, अथवा भ्लग छ भने आफूले ट्याक्क ल्यायो, अनि त्यसको लागि मैले किने अब, किन मलाई क्यामेराभन्दा यो ठिक लाग्छ कि।
ओहो। ओके, अन्तिममा रहेका छौँ दाइ।
त्यो
अन्तिममा आज अब रमाइला किस्साहरू त सुन्यौँ होइन, धेरै केटीहरूको
एउटा केटीहरूको भन्न पाइन्छ, त्यो मनमा एकदम उकुस मुकुस भइरहेको छ, त्यो गर्लफ्रेन्डको बारेमा सोध्यो होइन, एक्कासी मैले किन छोडिदिएँ भन्ने कुरा आउला नि त, दर्शकहरूको मनमा प्रश्न आउन सक्छ होइन।
हुन्छ भनिदिनुहोस्। ओहो हो हो, आउँछ आउँछ त्यो।
म चाहिँ होइन जब पल शाहको केस पऱ्यो, जब सन्दीप लामिछानेको केस पऱ्यो, त्यहाँदेखि सबलाई ब्लक हान्दै मैले, कहाँ कुन बेला कसले फसाउँछ भन्ने पनि थाहा छैन।
ए
अब जब कोही राम्रो नेता आउलान् र त्यहाँ नीति नियमहरू चेन्ज गर्लान्, अनि त्यसपछि अब के भयो भने भयो होइन, त्यो बेलासम्म फेरि बुढो पनि भयो होला, खै के हो यो।
अन्तिममा छौँ दाइ, अन्तिममा हामी दाइको एउटा गीत सुन्छौँ नि।
अब अहिले भर्खर भन्दैछु म कलाकार हो, मेरो यस्तो धोत्रो स्वर,
होइन, जस्तो भए पनि, किनभने तपाईँका हरेक पक्षहरू त हामीले देखेका छौँ।
ए मेरो भाइरल गीत गाइदिउँ,
होइन नै, कुनै एउटा गीत तपाईँले मुभीमै गर्नुभएको जुन गीत चाहिँ आजसम्म पनि ओहो म पनि खेलेको थिएँ यो गीतमा भन्ने चाहिँ एकदमै स्मरण छ तपाईँलाई।
स्मरण त सबै छ, अब मेरो स्वर राम्रो छैन, जस्तै ओ hi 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 this is Badri भाइ, एकदम भाइरल गीत हो, तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो, त्यो नि भाइरलै थियो। थुप्रै छन् भाइरल गीतहरू होइन, तर मेरो स्वर छैन क्या, यो यति नराम्रो स्वर हो कि होइन, दर्शकहरूले सुन्दा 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 पच्या स्वर हो क्या। अहिले चाहिँ जहाँ जाँदा तपाईँको भोइस मनपर्छ, युनिक लाग्छ भन्छ होइन, तर गीत गाउने भोइसै छैन। तर मलाई एकदम मनपर्ने कलाकारिताको क्षेत्र भनेको गायक, फेरि भगवान्ले मलाई स्वर दिएन होइन, मलाई स्टेजमा त्यो माइक लिएर होइन पुरा गीत गाउन यति रहर लाग्छ होइन।
त्यसो एउटा गीत गाए।
पहिले पहिले स्कुल पढ्दाखेरि म गाइदिन्थेँ, फेरि मलाई के थाहा थियो होला मेरो स्वर झोर्छ भनेर होइन, अनि तर गाइदिन्थेँ। सोभित दाइले गाउँथ्यो पहिला पहिला गीत है, उसलाई पनि नआउने मलाई पनि नआउने, त्यही नि भाग लिनु जाने, त्यही नि फर्स्ट भइदिने फेरि। मलाई गाउन मनपर्ने चिज एकदमै गीत, तर के अरे सबै चिज भगवान्ले दिएको हुँदैन कि। अनि गीत गायो भने त्यो पानी खान झरेको कुलामा त्यही गाइदिएको थिएँ एकचोटि, त्यो गीत यति भाइरल भयो कि होइन, दुर्गेश थापाले त गीतै बनाएको छ।
ओहो, तपाईँको त कति धेरै दुश्मन हुनुहुन्छ है कलाकारिता क्षेत्रमा पनि धेरै हुनुहुन्छ।
छ नि, छ, थुप्रो छ, थुप्रो छ। अब मैले भनेँ नि, एउटाको पक्ष लिँदाखेरि अर्को पक्ष रिसाइहाल्छ नि।
ओहो
जस्तै पल शाहको सपोर्ट लिएँ, अब पल शाहका दुश्मनहरू त मेरो दुश्मन भयो नि त। अनमोल केसीलाई म जहिले सपोर्ट गर्छु, अनमोल केसीका दुश्मनहरू त मेरो दुश्मन हुन्छ नि त।
हो हो
सन्दीप लामिछानेको लागि त्यत्रो लफडा पारेँ, सन्दीप लामिछानेको दुश्मनहरू त मेरो दुश्मन हुन्छ नि त।
हो
सन्दीप लामिछानेको लागि त होइन म त्यत्रो माइती नेपाल हेर्न गएँ नि त, मै गएको, मेरो नेतृत्वमा गएको त।
हो हो।
त्यो बेला मलाई यति धम्की आएको विनिता है, तर आज अस्ति सन्दीप लामिछाने छुट्यो भन्दा यति खुसी लाग्यो है। त्यो बेला म सुटिङमै थिएँ, उता के अरे काँक्रे भन्ने ठाउँमा थिएँ होइन, नेट नचल्ने यति उकुस मुकुस भयो कि के हो के हो भनेर दौडेर माथि डाँडामा गएर बल्ल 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 गएर हेरेँ कि। अनि म चाहिँ जहिले पनि त्यो सन्दीप लामिछाने के हो भनेर त्यो डाँडामा गएर हेरिरहन्थेँ। अनि अनमोल केसी जसिता गुरुङको इन्टरभ्यू फर्की फर्कीको आयो कि आएन भनेर हेरिरहन्थेँ होइन, किनभने फर्की फर्की चल्दैछ नि त जेठ 10 गते। म फेरि त्यो फर्की फर्की एकदम चलोस् भन्ने मेरो मनबाट इच्छा छ कि म जसले जो मान्छेलाई पेल्छ नि, जसले हेप्छ नि, म त्यसको सपोर्टमा हुन्छु कि। अनमोल केसीलाई सबैले हेपे कि, हेपे भएर म एकदम फर्की फर्कीको सपोर्टमा आएको हो कि।
एक्ज्याक्टली। ओके, अन्तिममा छौँ दाइ, अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जसले टेलिभिजन हेरेर बसिराख्नु भएको छ, जो तपाईँको फ्यानहरू हुनुहुन्छ, जो तपाईँको दुश्मनहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
फ्यान शुभचिन्तकहरूलाई एकदम हृदयदेखि नै नमस्ते। तपाईँहरूको मायाको लागि धेरै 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 हृदयदेखि नै धन्यवाद। दुश्मनहरूलाई कमेन्ट गराइछ लेखे हुन्छ,
त्यही भन्नुहुन्छ।
त्यही हो। अहिले त सिङ्गो पार्टी लागेको छ भने सिङ्गो पार्टीका झोले झाम्टे, सिङ्गो पार्टी त नभनौँ होइन, सिङ्गो पार्टीको झोले झाम्टे प्रमाण चाहिन्छ भने सबै मोबाइलमै छ। मैले एउटा कति ठाउँमा नाम पनि लिँदा थिएँ, पछि रिसाएँ। मलाई के भन्छ थाहा छ, धम्की हान्छन् भने हाम्रो मान्छे त ठाउँमा छन्, तँलाई कहाँ पुऱ्याइदिन्छु थाहा जानेको छु भनेर धम्की हान्छन् भने। फेक आइडी नै होइन क्या, रियल आइडीबाट। मेरो पनि मान्छे ठाउँमै छ भनेर लगाइदिन्छु कि फेरि मेरो पनि मान्छे ठाउँमा नभए होइन मलाई यहाँ सिद्धाउँथेँ। यहाँ त होइन, अब जस्तै अस्ति त्यो के एउटा डक्टर छ नि निकोलस, मैले चिनेको एकदम मिल्ने भाइ हो कि त्यो मेरो टिचिङ हस्पिटलको डक्टर हो।
ओहो
उसलाई त्यो सन्दीप लामिछानेको बारेमा बोल्दाखेरि उसलाई के अरे लागु औषधको पुर्जी थमाइएको थियो अरे। यहाँ सत्यको पक्षमा बोल्दाखेरि होइन यस्तो फसाउन खोजिन्छ। अनि यस्ता यहाँको नेता, यहाँका होइन मन्त्री कसले मान्छ भने एउटा चाहिँ समाएर राख्नुपर्छ हेर विनिता है, किनभने सबै एक्लै बस्यो भने मान्छेले यहाँ पेल्छन्।
ओहो हो,
अनि
त्यही हो अन्तिममा।
यस्ता झोले झाम्टेहरूलाई ठिक पार्ने होइन, मलाई पनि आइडिया थाहा छ कि म त सबै। अनि त्यही भएर होइन जुनसुकै पार्टीको होस् होइन, मेन मेन टाउकेसँग चाहिँ राम्रो बनाएर राख्नुपर्छ कि एकदम।
ओहो
फेरि होइन म राम्रो, फेरि त्यो नराम्रो मान्छेको चाहिँ कहिले पनि सपोर्ट गर्दिनँ। नराम्रो मान्छेको त होइन, अब चाहे जुनसुकै पार्टीको अध्यक्ष हो चाहे सभापति होस् मलाई मतलब छैन क्या। तर राम्रो नेताहरूलाई चाहिँ म एकदमै होइन एकदम जिग्री मुटुमा राखेर बसिरहेको हुन्छु कि, किनभने यस्तै बेलामा फसाउन सक्छन् क्या।
हस् त
मलाई यो पल शाह र सन्दीप लामिछानेको सपोर्ट गर्दाखेरि होइन मलाई फसाउन यति ट्राई गरेँ, यति ट्राई गरेँ होइन। र अहिले रवि लामिछानेलाई मिसन 84मा तपाईँहरूले होइन बहुमत ल्याउनुपर्छ भनेर होइन राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई अलिकति होइन हामी सल्लाह सुझाव दिँदै हिँड्दाखेरि उल्टो गाली खानु परिरहेछ कि, उल्टो फसाउन खोजिरहेछन्। मलाई रवि लामिछानेले चाहिँ बुझ्छ जस्तो लाग्छ होइन, सायद इन्डिङ भइसक्यो होला होइन।
इन्डिङ।
इन्डिङमा एउटा सानो कुरा चाहिँ भनिदिन्छु होइन, रवि लामिछानेजीलाई, किनभने हामीले एकदमै आशा गरेको नेता हो, पार्टी हो होइन, एउटै उपाय छ, तपाईँहरू एकदमै बदनाम भइरहनु भएको छ। मिसन 84मा जिरो होला नत्र फेरि होइन जीबी राईलाई समारेर ल्याउनुहोस्, तपाईँ फेरि हिरो हुनुहुन्छ। किनभने जीबी राईले जुन यो हाम्रो नेपाली जनताको अरबौँ सम्पत्ति खाएर भएको छ नि, जीबी राई रवि लामिछानेको पार्टनर भनिरहेको छ, रवि लामिछानेले खाएको, रवि लामिछाने ठग हो भनिरहेको छ नि त। जीबी राईलाई च्याप्प घोरामा समाएर ल्याइदियो भने त सिद्धिगयो नि। दुर्गा प्रसादलाई थाहा रहेछ मलेसियामा छ भनेर, अस्ति के अरे मलेसियाबाट दुबई हिँडिसक्यो भनेर उसले भनिरहेको छ।
यदि रविजीले सक्नुहुन्न भने दुर्गा प्रसाईलाई, हाम्रो नेपाली जनता त अनि दुर्गा प्रसाई अनुरोध गर्ने नि। यदि मलाई थाहा छ भने मलाई पनि अनुरोध गर्दा हुन्छ, किन गृहमन्त्री हो नि त। ल दुर्गाजी उसलाई ल्याइदिनु पऱ्यो जीबी राई भनेर दुर्गा प्रसाई मार्फत ल्याए नि हुन्छ। जीबी राईलाई ल्याइदिएपछि होइन 50% काम बन्छ रवि लामिछानेजी। अनि अर्को कुरो सबै एकदम उहाँको जति पनि विरोधीहरू हुनुहुन्छ नि, अधिकांश दोष लाउने भनेको त्यो पहिलाको राजकोट हस्पिटल र सेकेन्ड लकडाउनको बेलामा जनमैत्री हस्पिटल खोल्दाखेरि जुन चन्दा उठाइएको थियो त्यो खरबौँमा उठाएको छ अरे के। रवि लामिछाने त एकदम त्यो बेला त भगवान् थियो सबको, अहिले पनि सबले गाली गर्छ त। त्यो बेला कति नै आयो, त्यो बेला मैले रवि लामिछानेलाई यही न्युमा गाली गरेर न्युमा मैले एउटा पत्रकारलाई कुटेर क्यामेरा फुटाइदिएँ नि त। 7 लाख रुपियाँ तिरेको छु मैले त्यो बेला। रवि लामिछानेको कतिको समर्थक कतिको फ्यान भन्ने यहाँबाट थाहा हुन्छ नि। रवि लामिछाने ठग हो। राजकोट हस्पिटलमा अर्बौँ उठाएर 5 करोडको हस्पिटल बनाएको त्यसले दिइरहेको थियो क्या पत्रकारले। अनि मैले होइन उसले हिसाब निकाल्ला, सबको एउटा किताबै छाप्छ, त्यो किताब म छापिदिन्छु भनेर इन्टरभ्यू दिइरहेको थिएँ कि। अनि सेकेन्ड लकडाउनमा जनमैत्री हस्पिटलमा नि अर्बौँ उठाएको छ, हुन त उठ्छ मलाई पनि थाहा छ क्या, तर रवि लामिछानेले एउटा किताब निकाल्ला भन्ने त मैले आश गरिरहेको थिएँ नि त। त्यो आश चाहिँ होइन, उहाँ मिडिया हुँदा पनि त्यो किताब आएन, पार्टी खोल्दा पनि आएन, नेता भइसक्दा पनि आएन, दुई दुई पटक गृहमन्त्री भइसक्दा पनि त्यो किताब आएको छैन होइन। त्यो एउटा किताबले निकालिदिनुहोस्। राजकोट हस्पिटलमा कसले 1 रुपियाँ दिनेको नाम आओस्, करोड दिनेको नाम आओस् सर, त्यो एउटा किताब आओस्। अनि जनमैत्री हस्पिटलमा कति अरब उठाएको छ त्यसको एउटा किताब आओस्, दुईवटा किताब आओस्। जीबी राईलाई समाएर ल्याओस्। रवि लामिछाने फेरि पहिला पहिला 21 सिट थियो भने 84मा बहुमत हो।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो। तपाईँहरूले एकदमै धेरै मन पराउनु भएको र सबैको मनमा बस्न सफल हुनुभएको नायक, धेरैले कमेडियन पनि भन्नुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जालमा पनि उहाँको एकदमै राम्रो चौतर्फी चर्चा रहेको छ। जसले अन्याय गर्नुहुन्छ त्यसको विरुद्धमा एकदमै दह्रो खरो रूपमा चाहिँ उहाँ प्रस्तुत पनि हुँदै आइराख्नु भएको छ। आज हामीसँग जयकिशन बस्नेत हुनुहुन्थ्यो। पक्कै पनि हाम्रो समय र संवाद कस्तो लागेको छ जस्ताको तस्तै हामीलाई लेखेर पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।